नमस्ते सम्पूर्णलाई। आज फेरि म कक्षा 11 को अर्को एउटा बाँकी रहेको च्याप्टर र एकदमै महत्त्वपूर्ण च्याप्टर बजेट हिसाब खाता अर्थात् हिसाब खाता भन्ने युनिट जुन लेजर एकाउन्ट अन्तर्गत पर्ने हाम्रो एउटा युनिट बाँकी रहेको थियो, त्यही च्याप्टरलाई चाहिँ आज मैले लिएर आएको छु। र आज यो युनिट चाहिँ धेरैलाई एकदमै गाह्रो लाग्ने युनिट हो र यो चाहिँ 5 मार्क्समा आउँछ, तर यो एकदमै सजिलो छ। र आजबाट चाहिँ हामीले बजेट हिसाब खाताको बारेमा चाहिँ के गर्नु पर्यो भन्दा सबैजना क्लियर हुनु पर्यो। यो भिडियोबाट चाहिँ आज हामीले 5 मार्क्स प्राप्त गर्छौँ, यो चाहिँ मेरो सुरुमै मेरो प्रतिबद्धता रहेको छ है त। ल, अब चाहिँ अन्य बाँकी कुराहरू नगरिकन आजको भिडियो लामो होला, त्यसैले चाहिँ म कसरी लेख्नेतर्फ जाउँ र एउटा क्वेसन छ त्यसलाई सोलुसन गरेर देखाइसकेपछि हजुरलाई चाहिँ सजिलोसँग बजेट हिसाब खाता गर्न सक्नुहुन्छ। ल, सुरुमा चाहिँ हाम्रो यो फर्मेट रहेको छ, क्रमशः मैले तल पनि देखाउँछु किनकि यहाँ ठाउँ अलिकति अभावको कारणले गर्दा यहाँ फुल फर्मेट चाहिँ देखिएको छैन। र सुरुमा चाहिँ हामीले यहाँ माथि चाहिँ अब सङ्घ प्रदेश कार्यालयहरू के भन्छ अब मन्त्रालय त्यहाँ हाम्रो बुकमै रहेको छ र यो फर्मेट चाहिँ हामीले बनाएर लान पाउँछौँ, अर्थात् कम्प्युटरद्वारा प्रिन्ट गरेर लान पनि पाउँछौँ र बजारमा किनेर पनि लान पाउँछौँ। यो किन्न पनि पाइन्छ, जुन मलेफा फारम नम्बर 208 हो, यो नयाँ सिलेबलको हो, यसलाई चाहिँ ख्याल गर्नु पर्यो। म बजेट हिसाब खाता जुन 2080 कार्तिक महिनाको बनाउँदैछौँ र यहाँ यो चाहिँ कसरी गर्ने भन्नेतर्फ नै लागौँ। र यहाँ चाहिँ एउटा क्वेसन छ, यहाँ मैले क्रमशः देखाउँछु। सुरुमा चाहिँ हामीलाई जिल्ला स्वास्थ्य कार्यालय धनकुटाका निम्नलिखित कारोबारहरू दिएको छ र कुनै कुनै क्वेसनमा यो यस्तै जुन एउटा महिनाको थपेर असोज महिनासम्मको खर्च अर्थात् कार्तिक महिनासम्मको खर्च, जेठ महिनासम्मको खर्च भनेर दिन्छ भने कुनैमा दिँदैन, दिए पार खासै काम धेरै काम पर्दैन भने नदिए पनि हामीलाई केही नै हुँदैन, झन् सजिलो भइहाल्यो। र यसको क्रमशः तल पनि हाम्रो र यसमा चाहिँ यो कुरा बुझ्नको लागि चाहिँ हामीले गोसरा भौचर जान्नै पर्छ। यदि गोसरा भौचर जानिएको छैन भने यस युट्युब च्यानलमा अर्थात् यसको डिस्क्रिप्सनमा चाहिँ मैले गोसरा भौचरको र प्लेलिस्टको चाहिँ मैले लिङ्क राखिदिन्छु, त्यसैबाट चाहिँ हजुरहरूले यो गोसरा भौचर हेर्नुहोस्। पहिला गोसरा भौचर जान्न पर्यो, त्यसपछि चाहिँ ब्याङ्क यो जुन बजेट हिसाब खाता सजिलैसँग जानिन्छ। र अब चाहिँ यहाँ धेरै कुरा नगरी म आफ्नो कामतर्फ नै लाग्छु। र सुरुमा चाहिँ यहाँ के छ भन्दा बजेट शीर्षक अथवा उपशीर्षकको नाम भन्ने हो। अब यहाँ चाहिँ एउटा महल चाहिँ हामीले छोड्नु पर्यो, त्यसपछि चाहिँ हाम्रो अरू महलहरूमा लेख्नु पर्यो। जुन कसरी लेख्ने भन्दा जुन हामीले चाहिँ फर्मेट बनाएर लाँदा पनि कम्प्युटरद्वारा प्रिन्ट गरियो भने चाहिँ यो भाग मात्र लाने, यताको भाग चाहिँ खाली छोड्ने र हामीलाई जतिवटा शीर्षक छन् त्यतिवटा शीर्षकको बनाउनु। जस्तै यहाँ कतिवटा छन्, 1 2 3 4 5 6 7 8 भने 8वटा छन् भने एउटा कोठा चाहिँ थप गर्ने के, एउटा कोठा एक्स्ट्रा राख्ने, अर्थात् 9वटा बनाउने, 5वटा छन् भने 6वटा बनाउने, त्यही अनुसार। जस्तै यहाँ 9वटा चाहिँ 1 2 3 4 5 6 7 8 9 भनेपछि हामीसँग पुरा फर्मेट छ भने अब हामीले चाहिँ सिधै लेख्न सक्छौँ। सुरुमा के गर्ने भन्दा बजेट शीर्षकको नाम लेख्ने, कर्मचारीको पारिश्रमिक कति हो 21,111 र यिनी जुन यो कसरी बजेट शीर्षक नम्बर चाहिँ कसरी सम्झिने भन्ने विषयमा चाहिँ एउटा मैले कथाद्वारा एउटा भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ यस युट्युब च्यानलको प्लेलिस्टमा छ, जुन डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ। अनि कर्मचारीको पारिश्रमिक, सुरुमा कर्मचारीको पारिश्रमिक भनेको पहिलो महलमा चाहिँ हामीले त्यो शीर्षक नम्बर लेख्नु पर्यो 21,111, जुन के हो भन्दा कर्मचारीको पारिश्रमिक। अब कर्मचारीको तलब लेखेँ, किन लेखेँ भन्दा यहाँ चाहिँ अलिकति ठाउँ देख्न सक्नुहुन्छ, ठाउँ चाहिँ पुगिरहेको छैन, त्यसैले चाहिँ मैले कर्मचारीको तलब लेखेँ। अनि अब अगाडि छ अन्य भत्ता, सवारी साधन, क्रमशः मैले लेख्दै जान्छु। यो चाहिँ यही हाम्रा क्वेसनमा दिएकै कुरो हो, जुन 21,139मा चाहिँ हाम्रो के छ भन्दा अन्य भत्ता छ, अन्य भत्ता छ, यहाँ चाहिँ अन्य भत्ता हो, कति हो बुझ्नु भएको छ, तर पनि मैले बुझाउँछु, त्यो नबुझे नि केही हुँदैन, त्यसका लागि चाहिँ गर्नुपर्ने। 21,121मा चाहिँ हाम्रो सवारी साधन छ भने अब चौथो नम्बरमा चाहिँ हाम्रो घर भाडा छ, घर भाडा, त्यसपछि इन्धन छ, त्यसपछि हाम्रो के छ भन्दा कार्यालय सम्बन्धी खर्च, कार्यालय सम्बन्धी खर्च भनेर लेख्न सकिन्छ भने अर्को छ हाम्रो फर्निचर छ, फर्निचर यो चाहिँ क्रमशः सार्ने हो। यहाँ हेर्न सक्नुहुन्छ कि फर्निचर। त्यसपछि अर्को छ मेसिनरी। र एउटा कुरा चाहिँ मैले के भन्छु भन्दा यहाँ चाहिँ मैले गलत लेखेको छु, त्यसका लागि चाहिँ म क्षमा प्राप्ति छु। र अब यसलाई चाहिँ के गर्नुहोस् भन्दा जुन कर्मचारीको मैले सुरुमै भनेको थिएँ एउटा महल छोड्नुपर्छ, तर म आफैले छोडिनँ, किनकि हजुरहरूले पनि यस्तो समस्या हजुरलाई आउन सक्छ। यसलाई चाहिँ के गर्नुहोस् भन्दा एउटा महल छोड्ने हो, यसलाई चाहिँ माइन्ड नगर्नु होला। र यो महल जुन कर्मचारीको तलबको महल चाहिँ यता मैले लेख्छु है त, 21,100 21,111मा चाहिँ कर्मचारीको तलब लेख्ने खास सुरुमा हो, तर मैले चाहिँ यहाँ यत्तिकति अलिकति झुक्किएछ, त्यसका लागि चाहिँ मैले हजुरसँग माफी मागिसकेको छु। 1 4 2 भनौँ, अनि अर्को छ 2 2 2 1 2 भन्छ, अनि कार्यालय सम्बन्धी खर्चको 2 2 3 1 1 भन्छ, 3 1 1 2 3 भन्छ, अनि 3 1 1 2 2। यो भने यो कर्मचारीको तलब चाहिँ लास्टमा गएको छ। यसको यो कुरो एउटै हो, तर यहाँ चाहिँ सुरुको लाइन चाहिँ हामीले छोड्नुपर्छ, यो कुरा चाहिँ ख्याल गर्नुपर्यो। अनि अब चाहिँ हामी यो भरिसक्यौँ भने अब हामीले के गर्नु पर्यो भन्दा स्वीकृत आर्थिक वर्षको विनियोग, यो खण्ड भने यो पहिलो महल भनेको चाहिँ देख्दा मात्र ठुलो तर केही छैन यसमा। जुन प्रथम खण्ड जहाँ चाहिँ निकास विनियोजन खण्ड, कति विनियोजन गर्यो भनेर, विनियोजन भनेको वार्षिक बजेट हो, वार्षिक बजेट कति हो भन्ने कुरा हो, विनियोजन गरेको छ नि त। त्यसले अब यहाँ के गर्नु पर्यो भन्दा क्रमशः वार्षिक विनियोजनको यहाँ लेख्ने क्रमशः, जस्तै यहाँ यिनी अरू स्वीकृत आर्थिक वर्षको थप बजेट विनियोजन, रकमान्तरबाट थपघट रकम, स्रोतान्तरबाट थपघट रकम, यो चाहिँ हाम्रो के हो भन्दा यसको चाहिँ लेखिन्न, यसलाई चाहिँ हामीले के गर्ने भन्दा सिधै लेख्न सक्छौँ। यहाँ चाहिँ के लेखिन्न, यति कुरा बुझ्नु पऱ्यो। भने यहाँ कति हो भन्दा अन्य भत्ताबाट, अन्य भत्ता चाहिँ हाम्रो 40,000 निकासा भएको छ। यो स्वीकृत आर्थिक वर्षको विनियोजनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा वार्षिक बजेटको क्रमशः शीर्षक अनुसार राख्नु पर्यो। जस्तै 40,000 चाहिँ अन्य भत्ता मैले क्रमशः लेख्छु है त, 48,000 चाहिँ हाम्रो अर्को भने 90,000 चाहिँ हाम्रो घर भाडा हो, 10,000 चाहिँ हाम्रो इन्धन हो भने 30,000 चाहिँ हाम्रो के हो भन्दा कार्यालय सम्बन्धी खर्च हो भने 1,60,000 चाहिँ हाम्रो के हो भन्दा फर्निचर हो भने अर्को छ 2 लाख चाहिँ हाम्रो मेसिनरी हो भने 2 लाख है भने अर्को छ कर्मचारीको पारिश्रमिक चाहिँ 4 लाख हो, 4 लाख हो। यहाँ मैले भनेको आधारमा पनि गर्नु होला, किनकि यहाँ नबुझिएको है, तर ठिकै छ, खासै नबुझे जस्तो त लागेको छैन मलाई। भने अब हाम्रो काम भइयो, पहिलो काम भइयो नि त, हाम्रो पहिलो काम भइयो भने अब जुन खर्च प्रथम खण्ड अर्थात् विनियोजन खण्डको काम भइयो कि विनियोजन खण्डको काम भइयो भने अब यहाँ जुन यो महल खाली राख्नुपर्छ भनेको थिएँ नि, यहाँ केही पनि लेख्ने होइन। यो महलमा के जम्मा कायम भएको बजेट लेख्ने हो, अरू केही लेख्ने होइन। अब जम्मा कायम भएको बजेट चाहिँ हामीले के गर्नु पर्यो भन्दा निकाल्नु पर्यो। जस्तै जम्मा कायम भएको बजेट चाहिँ हाम्रो 9,78,000 है, 9,78,000 यहाँ लेख्ने, 9,78,000, 9,78,000। यो 9,78,000लाई चाहिँ यहाँ स्वीकृत आर्थिक वर्षको विनियोजनमा लेख्ने 9,78,000। र अब एउटा कुरा कहाँबाट आयो 9,78,000 भन्न सक्नुहुन्छ। यो टोटल वार्षिक बजेटको टोटल कति विनियोजन भएको छ त्यही नै हाम्रो जम्मा हो। यो भनेको जम्मा महल हो, यति बुझे भयो। यो भनेको जम्मा महल हो भने जम्मा कायम भएको बजेट अन्य भत्तामा 40,000 टोटललाई लेख्दै जाने हो, जति छ त्यतिलाई चाहिँ सार्दै हुन्छ। यो 48,000 छ, यो 90,000 छ, केही गर्न पर्दैन, त्यही सार्दै हुन्छ। यो 10,000 छ, यो 30,000 छ, यो 1,60,000 छ, यो 2 लाख छ, यो कति छ भन्दा 4 लाख छ, 4 लाख हो है, यो चाहिँ 4 लाख हो। भने जम्मा कायम भएको बजेट चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्दा जम्मा कायम भएको बजेट भनेको यिनी भाडा शीर्षक अनुसार कति हो अनि टोटललाई चाहिँ यो टोटल महलमा लेख्ने। यति गरिसकेपछि प्रथम खण्ड अर्थात् विनियोजन खण्डको काम भ्याइयो भने अब हामी चाहिँ बल्ल अब कता जाने भन्दा हामी चाहिँ अब बल्ल यता यो तल दिएको छ नि यो गोस्रा भौचर जस्तै हो, यसमा जाने हो। अनि अब यहाँ के छ भन्दा यो मैले यो फर्मेटका बारेमा खासै कुरा गरेको छैन। यो द्वितीय खण्ड निकासा खण्ड हो, यो निकासा खण्ड अनि यो चाहिँ तलको चाहिँ खर्च खण्ड हुन्छ, जहाँ चाहिँ निकासा मिति, भौचर नम्बर, सङ्केत नम्बर, जसमा चाहिँ मिति लेखेको हुन्छ र विवरण लेखेको हुन्छ, जम्मा महलमा जम्मा लेखेको हुन्छ। र जम्मा लेख्नुभन्दा पहिले चाहिँ हामीले के गर्नु पर्यो भन्दा असोज महिनासम्मको खर्चलाई नै असोज महिनासम्मको निकासा मानिन्छ। यो भने असोज महिनासम्मको खर्च भनेको यति कुरा निकासा भइसकेको छ नि त, निकासा भइसकेको छ भने असोज महिनासम्मको निकासा लेख्नु पर्यो। कहाँ भन्दा विवरणमा असोज महिनासम्मको निकासा र खासमा हामीले निकाल्ने भनेको के हो भन्दा कार्तिक महिनासम्मको निकासा लेख्ने हो। असोज महिनासम्मको निकासा हामीलाई कति क्वेसनमा यहाँ देख्न सक्नुहुन्छ, टोटल गरेर 1,11,900, 1,11,900, 1,11,900 चाहिँ हाम्रो के हो भन्दा असोज महिनासम्मको निकासा हो भने अझै कार्तिक महिनाको निकासा निकालेर चाहिँ हामीले कार्तिक महिनासम्मको निकासा निकाल्ने हो। अब भने अब चाहिँ यहाँ निकासा खण्डमा निकासाका हेर्नु पर्यो, खर्च खण्डमा खर्चका हेर्नु पर्यो। जस्तै यहाँ तल यो खण्ड भनेको खर्च खण्ड हो, खर्च खण्डमा पनि यहाँ हामीले के गर्न सक्छौँ भन्दा असोज महिनासम्मको निकासा भने यहाँ चाहिँ के गर्ने भन्दा कार्तिक महिनासम्मको खर्च निकाल, ए असोज महिनासम्मको खर्च, असोज महिनासम्मको खर्च, असोज महिनासम्मको खर्च। असोज महिनासम्मको खर्च भनेको कति हो भन्दा यहाँ देखाउँछु मैले। असोज महिनासम्मको खर्च भनेको 1,11,900, जति निकासा हो त्यति नै खर्च हो कि 1,11,900, 1,11,900 हो असोज महिनासम्मको निकासा, असोज महिनासम्मको खर्च। खर्चमा निकासाको खण्डमा निकासा लेख्ने, खर्च खण्डमा खर्च लेख्ने। र अनि यो रकम दिएको छ नि त 48,000, 3 लाख छ, ए 3,000, 3,600, यी रकमहरू कहाँ लेख्ने भन्दा जुन शीर्षकको त्यसैमा लेख्ने। जस्तै 48,000 कर्मचारीको पारिश्रमिकको हो भने यो 48,000 यहाँ लेख्नु पर्यो, 48,000, किनकि यो त लास्टमा छ हाम्रो कर्मचारीको तलब, यसलाई चाहिँ बुझ्न पर्यो। र क्रमशः मैले लेख्दै जान्छु। 3,600 भनेको अन्य भत्ता हो, 3,600 भने 3,900 भनेको हाम्रो के हो भन्दा सवारी साधनको चाहिँ निकासा कति हो 3,900 भने 7,200 चाहिँ घर भाडा हो, 3,000, 7,200 पछि हाम्रो 3,200 रहेछ, 3,200, 200 भने अब अगाडि 3,000, 3,000 अनि 18,000, 18,000 अनि अर्को छ 25,000, 25,000। यो चाहिँ क्रमशः निकासा हो भने यसैलाई नै हामीले के भनिन्छ भन्दा खर्च भनिन्छ, किनकि यहाँ खर्च दिएको छ, त्यसैले यसलाई भरौँ 3,600, त्यही माथिकालाई सार्दै हुन्छ, अरू केही गर्न पर्दैन, एकदमै सजिलो छ, भर्न चाहिँ सक्न पर्यो, यो कुरा त गर्नै पर्यो भने 3,000 अनि 18,000 अनि 25,000, 25,000 पछि 48,000, 48,000। ल अब हाम्रो यो जुन यो महल दिएको छ भने यति काम बढी गर्नु पर्यो, यो महल दिएको छैन भने यो काम गर्न परेन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब चाहिँ हामी बल्ल यो तल जाउँ र यो तल लेख्ने क्रममा गोस्रा भौचर त थाहा छ र यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा पेस्की दिएकोलाई चाहिँ कोही पनि इन्ट्री गरिन्न, पेस्की दिएकोलाई कोही पनि इन्ट्री गरिन्न, तर पेस्की फस्यौड गरिएको छ भने जुन शीर्षकमा फस्यौड गरिएको छ त्यसलाई चाहिँ यहाँ लेखिन्छ खर्चमा, तर पेस्की दिएको छ भने चाहिँ त्यसलाई कहीँ पनि लेखिन्न। र अब क्वेसन पढौँ। कार्तिक 5मा अधिकृत सिराजलाई सवारी साधन खरिद गर्नका लागि पेस्की स्वरूप 2500 उपलब्ध गराउन कोलेनिकालाई भुक्तानी आदेश जारी गरियो भन्छ। यी के भनौँ भन्दा पेस्की उपलब्ध गराउनका लागि भुक्तानी आदेश जारी गरियो। अब यो पेस्की दिएको छ भने यसलाई कोही पनि इन्ट्री गरिन्न। यहाँ एउटा क्वेसनको एउटा इन्ट्री हुन्छ, तर पेस्की दिएको बेलामा कोही पनि इन्ट्री हुन्न, यो कुरा ख्याल गर्नु पर्यो।
भने यो काम लागेन भने अब दोस्रो हेर्नु पर्यो। कार्तिक 5 मा के भनेको छ भन्दा यो पनि कार्तिक 5 हो। रु 65,000 को फर्निचर खरिद बापत भुक्तानी गर्न कोलेनिकालाई भुक्तानी आदेश जारी गरियो। यहाँ के भन्नु भन्दा 65,000 को फर्निचर खरिद बापत भुक्तानी गर्नका लागि कोलेनिकालाई जारी गर्यो। डेबिट बह फर्निचर, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता भनिसकेपछि यो फर्निचर खरिद भनेको खर्चको शीर्षक हो। खर्चको शीर्षकमा लगानी गरिएको छ भने यो खर्चतर्फ जाने भयो। कार्तिक 5 मा चाहिँ के गरियो भन्दा बजेट निकासा गरिएको छैन कि भुक्तानी गर्नका लागि आदेश जारी गरियो। अब यस्तो अवस्थामा के लेख्ने भन्दा कार्तिक 5 यो खर्चको शीर्षक हो। खर्चको शीर्षकलाई यहाँ मितिमा लेख्न पर्यो कि कार्तिक 5, कार्तिक भनेको 7 महिना, 7 महिना 5 गते भनेर बुझ्नु पर्यो। 7 महिना 5 गते चाहिँ फर्निचर खरिद बापत भुक्तानी आदेश लेखौँ न। यो चाहिँ विवरण हो। फर्निचर खरिद बापत फर्निचर भुक्तानी आदेश जारी, भुक्तानी आदेश जारी भन्छ, आदेश जारी जारी जारी। अब यसलाई चाहिँ सिधै कति हो लेख्नु पर्यो। भुक्तानी आदेश जारी भनेको छ। अब भुक्तानी आदेश चाहिँ कति जारी गरियो त्यो लेख्नु पर्यो। जस्तै फर्निचर 65,000 हो भने यो जम्मा महल हो, जम्मा महलमा चाहिँ यहाँ कति लेख्न पर्यो भन्दा 65,000 लेख्नु पर्यो, 65,000। र फर्निचर खरिद गर्नका लागि हो नि त, त्यसैले फर्निचर हेर्नु पर्यो। फर्निचरको कहाँ छ भन्दा फर्निचर जुन यहाँ छ, यहाँ फर्निचरको ठ्याक्कै यहाँ लेख्नु पर्यो कि 65,000 लेख्नु पर्यो, अरू केही गर्न पर्दैन। त्यसपछि अरू यस्तै लगातार अरू पनि छन्। एउटा यो जुन एउटा काम भ्याइयो भने अब दोस्रो काम भनेको कार्तिक 6 मा, कार्तिक 6 मा के भनेको छ भन्दा कार्तिक 5 मा खरिद गरिएको फर्निचर, खरिद गरिएको फर्निचर भनेको भर्खरै हामीले गरेको 65,000 र सोही दिन भनेको चाहिँ कार्तिक 5 हो। जुन के भनेको छ तालिम कार्यक्रमका लागि वा सवारी साधन खरिद, जुन हाम्रो सवारी साधन खरिद भनेको छ नि त पेस्की दिनका लागि, त्यसको चाहिँ के भनेको छ दिएको पेस्की रकमलाई चाहिँ पेस्की रकमलाई नै बजेट निकासाको रूपमा अभिलेख राखियो। अब बजेट निकासा गरियो भनिसकेपछि अब हाम्रो खर्च होइन के, खर्च होइन जुन विनियोजन खण्ड होइन भने अब हाम्रो निकासाको खण्ड निकासैमा जाने भयो। निकासा फेरि दुई फेर भनेको छ, के के भनेको छ भन्दा कार्तिक 5 मा दुईवटा छन्। कार्तिक जस्तै कार्तिक 5 भनेको 7 महिना 5 मा चाहिँ के छ भन्दा एउटा सवारी साधन खरिद गर्ने बापत बजेट निकासा, अर्को चाहिँ के छ भन्दा फर्निचर खरिद बापत बजेट निकासा। अब यहाँ लेख्न सकिन्छ कि सवारी साधन तथा फर्निचर खरिद बजेट निकासा, फर्निचर खरिद बजेट निकासा हुन्छ, खरिद बजेट निकासा, बजेट निकासा, निकासाको खण्डमा निकासाको केस लेख्ने। अब कति लेख्ने भन्दा जम्मा महलमा जम्मा लेख्ने, जम्मा कति भन्दा कार्तिक 5 मा भनेको छ, जहाँ चाहिँ कार्तिक 5 भइहाल्यो। फर्निचर खरिद गरेको बजेट निकासा 65,000 हो भने जुन सवारी साधनको कति हो भन्दा यहाँ सुरुमा पेस्की दिएको छ भने जुन चाहिँ कति हो भन्दा 2500 भनेको 65,000 प्लस 2,000 65 66 67,500, 67,500, 67,500 चाहिँ हाम्रो के हो भन्दा बजेट निकासा हो भने 67,500मा पनि अब सवारी साधनको कति हो भन्दा 2,500 हो, सवारी साधनको ठ्याक्क 2,500 लेख्न पर्यो भने अर्को छ फर्निचर खरिद, फर्निचर खरिदको बजेट निकासा भनेको 65,000, अब फर्निचरका सिधा 65,000 लेख्ने। त्यसपछि यो काम पनि भ्याइयो। एकदमै सजिलो छ, कतिको बुझिन्छ भन्ने हो। निकासाको केस निकासामा लेख्ने, खर्चको केस खर्चमा लेख्ने, जस्तै एउटाका मात्र कारोबार भइहाल्यो। अनि कार्तिक 11 मा भनेको छ कि के भनेको छ भन्दा अधिकृत श्री राजनले सवारी साधन खरिद गरी 3500 बिल पेश गरेको हुनाले बढी र खर्च रकम रु 1000 भुक्तानीका लागि कोलेनिकालाई आदेश जारी गरियो, उहाँको पेस्की फस्यौट गरियो भन्छ, जारी गरी पेस्की फस्यौट गरियो। अब यहाँ के भन्नु भन्दा अधिकृत यसको के हो, पेस्की फस्यौट गरिएको छ। यस्तो अवस्थामा चाहिँ हाम्रो गोस्सरा बाउचर के हो यो थाहा हुन पर्छ। जस्तै बह डेबिट बह के भनेको छ भन्दा सवारी साधन डेबिट बह सवारी साधन 3500 को बिल पेस गरेको छ नि त। क्रेडिटमा चाहिँ नामका पद नाम काम भनेको अधिकृत श्रीराज सवारी साधन खरिद पेस्की फस्यौट। पेस्की फस्यौट कति गरिएको भन्दा यहाँ सवारी साधन खरिद गर्न कति दिएको 2500 दिएको भने 2500 नै पेस्की फस्यौट गरियो भने क्रेडिटमा चाहिँ 2500 आयो भने 1000 चाहिँ कोले निकाय एकल कोष खाता आओ क्रेडिटमै आओ। यो त हाम्रो गोसरा भाउचर हो भने यहाँ के छ भन्दा डेबिट बह खर्चको शीर्षक, यहाँ कारोबार हुने भनेका खर्चको शीर्षक र बजेट निकासाको मात्र हो भने यहाँ कुनै कोलेनिका क्रेडिटको कोलेनिकालाई पनि राखिन्न। यहाँ अधिकृत श्री राजन सवारी साधन खरिद गरी भनेको पनि राखिन्न। हामीले राख्ने भनेको के हो भन्दा सवारी साधन खरिदको पेस्कीलाई चाहिँ फस्यौट गरियो भन्छ। अब यहाँ के गर्नु पर्यो भन्दा कहिलेको भन्दा यहाँ हेर्न सकिन्छ कि कार्तिक भनेको 7 महिना 11 गते, 7 महिना 11 गते चाहिँ के भयो भन्दा सवारी साधन खरिद बापतको रकम पेस्की फस्यौट भनौँ न, सवारी साधन खरिद सवारी साधन खरिद भुक्तानी नभएर सवारी साधन खरिद पेस्की फस्यौट लेख्ने, पेस्की यो न्यारेसन हो, यस्तै मिलाएर लेखे हुन्छ, क्वेसन अनुसार लेख्ने, जति सक्दो छोटो बनाउने। सवारी साधन पेस्की फस्यौट भन्छ, खरिद पेस्की फस्यौट। जहाँ चाहिँ टोटल कति हो भन्दा टोटल भनेको पेस्की फस्यौट गरियो भनेको छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा हाम्रो पेस्की फस्यौट कति भयो त्यो कुरा हेर्नु पर्यो। जहाँ चाहिँ हामीले 2500 चाहिँ हाम्रो के भनेको छ भन्दा 2500 नै भनेको छ। यसलाई चाहिँ टोटलमा लेख्ने र सवारी साधनको सिधा लेख्नु पर्यो। सवारी साधन कता छ भन्दा सवारी साधन यहाँ सवारी साधन हो, यहाँ सवारी साधनको फर्निचर नभएर सवारी साधन त हाम्रो यहाँ छ, यहाँ लेख्नु पर्यो 2500। यहाँ लेख्ने क्रममा कुनै त्रुटि छन् भने चाहिँ कमेन्ट गर्नु होला, किनकि लेख्दा लेख्दै पनि झोकिन्छ भने यो पनि भ्याइयो। अनि अर्को छ कार्तिक 30। कार्तिक 30 चाहिँ के छ भन्दा आयकर 7000, कर्मचारी सञ्चय कोष भनेको दिएको छैन, यो भनेको 10% हो, 10% मैले गोसरा भाउचर पढाउँदा भनिसकेको छु भने सामाजिक सुरक्षा कर भनेको 1% हुन्छ, जुन नेपाल सरकारको नियमअनुसार भनेको छ, यो 1% हो। कट्टी गरी कुल कर्मचारीको तलब चाहिँ 1,65,000 र अन्य भत्ता 5,000 वितरण गर्नका लागि कोले निकालै भुक्तानी आदेश। अब यसको डेबिटमा यिनी आए भने क्रेडिटमा चाहिँ कट्टी रकमहरू र कोलेनिका आउँछ, यो त थाहा छ भने डेबिटमा चाहिँ हाम्रो के हो त, डेबिटमा खर्चको शीर्षक छ भने अब खर्चको शीर्षकतर्फ जाउँ के। यो खर्च हो, यहाँ कुनै बजेट निकासा गरिएको छैन भने चाहिँ यो खर्च हो, खर्च गरेको हुनाले चाहिँ खर्चको शीर्षकतर्फ जाउँ। र यो चाहिँ कति हो भन्दा 7 महिना 30 गते चाहिँ के हो भन्दा एउटा चाहिँ यहाँ दुईवटा छन्। एउटा के कुरा ख्याल गर्नु पर्यो भन्दा अन्य भत्ता र कर्मचारीको तलब छ, त्यसैले यहाँ के गर्नु पर्यो भन्दा कर्मचारीको तलब र अन्य भत्ता विभिन्न कट्टी रकमहरू विभिन्न रकमहरू कट्टी गरी भुक्तानी आदेश जारी गरियो। भुक्तानी आदेश जारी भन्छ, आदेश जारी। जहाँ चाहिँ के भनेको छ भन्दा टोटल कति भनेको छ 1,65,000, जुन 1,65,000 प्लस 5,000 कति हुन्छ 1,70,000। 1,70,000 चाहिँ हाम्रो कति हो भन्दा टोटल हो, 1,70,000 हाम्रो टोटल हो। जहाँ चाहिँ हाम्रो के छ भन्दा तलब भनेको 1,65,000 छ, तलब भनेको यहाँ छ, तलब भनेको 1,65,000 छ, 1,65,000 65,000 र 5,000 चाहिँ अन्य भत्ता चाहिँ हाम्रो कति हो 5,000 हो भने क्वेसनले यसैमा भन्छ साथै कर्मचारीको तलब र अन्य भत्ताको बजेट निकासा गरियो, साथै अन्य भत्ता उसको बजेट निकासा गरियो भनेको छ भने अब बजेट निकासा गर्नु पर्यो कि अर्को क्वेसनमा बजेट निकासा गरियो, मानिलियो कि यहाँ छैन तर बजेट बुझाउनका लागि मैले भनेको बजेट निकासा गरियो भने अब यसलाई चाहिँ बजेट निकासाको केसमा चाहिँ के गर्ने भन्दा मिति त लेख्नु पर्यो 7 महिना, अब 31 30 नभएर 31 हुन्छ भने कर्मचारीको तलब र अन्य भत्ता बजेट निकासा भन्छ, बजेट निकासा निकासाको केस निकासामा, खर्चको केस खर्चमा, यति कुरा ख्याल गर्नु पर्यो। अनि अब यहाँ के छ र एउटा कुरा मैले यहाँ के गल्ती गरिरहेको रहेछु भन्दा यहाँ चाहिँ हाम्रो कति हो भन्दा यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो खरिद गरी 3500 को हो नि त बिल पेस गरेको, फर्निचर खरिद गर्दाको खर्च भनेको 3500 हो, त्यसैले यहाँ चाहिँ 35 लेख्ने हो। यसलाई चाहिँ ख्याल गर्नु पर्यो। यो चाहिँ हजुरको मनमा खुल्दुली लगाइरहेको होला 3500 भने। अब कर्मचारीको तलब र अन्य भत्ताको बजेट निकासा गरियो भन्छ, जहाँ चाहिँ 1,70,000 हो नि त टोटल 1,70,000 हो, जहाँ चाहिँ 5,000 चाहिँ के हो भन्दा हाम्रो 5,000 अन्य भत्ता हो भने बजेट निकासा गर्दा है, अनि 1,65,000 चाहिँ यो हो, 1,65,000। यति गरिसकेपछि हाम्रो काम भइयो, एउटाको एउटो गर्दै जाने हो, निकासाको यसमा लेख्ने, खर्चको यसमा लेख्ने, न्यारेसन त्यो एकदमै सजिलो छ, यता शीर्षकमा राख्ने, यति गरे पुग्छ। र अब हाम्रो चाहिँ गर्ने काम भइयो भने अब यहाँ देख्न सक्नुहुन्छ कि कार्तिकसम्मको जम्मा निकासा, जम्मा जम्मी निकासा कति हो त्यो कुरा टोटल गर्नुपर्यो। जस्तै यहाँ 1,11,900, र मैले यहाँ चाहिँ गर्छु 1,11,900, 67,500, र यहाँ मैले हेर्छु फेरि 1,11,000 कति हो भन्दा 900 प्लस अनि अगाडि 67500 प्लस अगाडि छ 1,70,000, 70,000 गर्दा हाम्रो कति आउँछ भन्दा टोटल भनेको 3,049400 भने यो तलको भाग मात्र, माथिको टोटल भइसकेको छ, तलको भाग मात्र। जस्तै अन्य भत्ताको निकासा कति भएको छ 5,000, 3,000, 8,600, 8,600 भने यो सवारी साधनको 2,000, 3,000, 5,000, 5,000मा चाहिँ कति हुन्छ भन्दा 5,000मा 900, 500 चाहिँ 6,400 होला सायद, 6,400 भने अर्को 7,200, 7,200, यो जम्मा जम्मी निकासा निकाल्ने हो। 3,200, 3,000 अनि अगाडि छ 18,000, 6,000 कति हुन्छ, ए 18,000 प्लस 65,000, 18मा 15 जोड्दा चाहिँ 80, 83,000 होला सायद, 83,000 भने अर्को छ 25,000, 25,000 अनि तलमा चाहिँ 1,65,000मा 48,000 जोड्न पर्यो। मैले जोड्छु 1 लाख कति भन्दा 1,65,000 प्लस 48,000 जोड्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 2,13,000, 2,13,000, 13,000। जुन हाम्रो यति गरे बापत 5मा चाहिँ हामीले कमसेकम 3 प्राप्त गर्छौँ भने अब अर्को काम भनेको हाम्रो मुख्य काम बल्ल आउँदैछ। यो मुख्य काममा चाहिँ हाम्रो कार्तिकसम्मको जम्मा निकासा निकालियो, जम्मा निकासा निकालियो भने अब कार्तिकसम्मको जम्मा खर्च निकाल्न पर्यो भनेको खर्चको साइडलाई मात्र जोड्ने। जस्तै यो जम्मा खर्च चाहिँ यो जम्मा मलमा पहिला टोटल लेख्नु पर्यो 1,11,900 प्लस अगाडि 65,000, 65,000 प्लस अगाडि छ 3,500 प्लस अगाडि छ 1,70,000, 1,70,000 जोड्दा चाहिँ 3,50,000 आउँछ। 3,50,000 चाहिँ हाम्रो जम्मा खर्च भयो, 50,400 खर्च भएछ। जहाँ चाहिँ यो अन्य भत्ताको कति भन्दा 5,000, 3,000, 8,600, 8,600, जुन यो चाहिँ 3,000, 3,000 कति हुन्छ, यो चाहिँ 3,000, 3,000 चाहिँ हाम्रो कति हुन्छ भन्दा 3,000 हो यो। यसलाई चाहिँ मैले फेरि गर्छु, कति हो भन्दा यहाँ चाहिँ हाम्रो के छ भन्दा 3,000, 3,000, 6,000, 7,400 भन्छ, 7,400 भने अब अगाडि हेरौँ 400 नै हुन्छ, 7,200 भन्छ, 7,200, 3,200, 3,000 अनि अगाडि छ 65,000मा 18,000 जोड्दा 83,000। मैले आफै गरेको छु, बिग्रिन मतलब यसको क्यालकुलेसन बिग्रिन सक्छ र अन्य कुरा पनि बिग्रिएको छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो टोटल कति हुन्छ भन्दा 2,13,000, 2,13,000, 13,000 है। भने अब वास्तविक कुरा जुन हाम्रो बजेट हिसाब खाता बनाउँदा वास्तविक निकाल्नुपर्ने कुरा चाहिँ यो हो, जुन बाँकी बजेट हामीले बजेट हिसाब खातामा को उद्देश्य नै बाँकी बजेट निकाल्ने हो, अर्थात् कति खर्च लाग्यो भन्ने कुरा निकाल्ने हो। जस्तै हाम्रो 9 लाख, यहाँ मैले क्यालकुलेसन 9,78,000 हाम्रो जम्मा निकासा भएको हो। यहाँ हेर्न सकिन्छ कि 9,78,000 हाम्रो के भएको हो भन्दा निकासा भएको हो, जहाँ चाहिँ 9,78,000, 9,78,000 निकासा भएको, जहाँ खर्च कति भयो भन्दा खर्च भयो 3,50,400, 9,78,000, 9,78,000 चाहिँ हाम्रो निकासा भएको हो। निकासाकै यो सुरुको लाइन निकासा सुरु, अझ एउटा कुरा के हो भन्दा सुरुको लाइनबाट यो लास्टको लाइन घटाएर यसमा क्रमशः लेख्ने हो, यति कुरा बुझ्नु पर्यो। र 9,78,000 निकासा हो, जहाँ चाहिँ खर्च कति भयो 3,50,400, 400 घटाउँदा चाहिँ कति आउँछ भन्दा 6,27,600 आयो, 6,27,600 आयो। अब यही तरिकाले 40,000बाट 8,000 घटाउँदा 32,000 आयो, 32,000मा 600 घटाउँदा चाहिँ 31,400 भयो। भने 48,000बाट 7,000 घटाउनु पर्यो। 48,000बाट 7,000 कति घटाउनु पर्यो? 7,400 घटाउनु पर्यो, जहाँ 40,600 आउँछ, 40,600 आउँछ। भने अब 90,000बाट 7,000 घटाउनु, 90,000बाट 7,200 घटाउँदा कति आउँछ? 82,800, 82,800। यही तरिकाले अब गर्न सकिन्छ। 90 अनि अर्को छ 10,000, 10,000बाट 3,200 घटाउँदा 6,800, 6,800। भने अब अर्को छ 10, 10 यो चाहिँ कति हो भन्दा 30,000बाट 3,000 घटाउँदा 27,000 आउँछ। यो चाहिँ हाम्रो यसरी निकाल्ने हो भन्न खोजेको। भने अब अगाडि छ 1,60,000बाट 83,000 घटाउ, 1,60,000बाट 83,000 घटाउँदा 77,000 आउँछ, 77,000 आउँछ। भने क्रमशः 2 लाखबाट 25,000 घटाउँदा 1,75,000 आउँछ, 1,75,000 आउँछ। र अब 4 लाखबाट 2,13,000 घटाउनु पर्यो, 4 लाखबाट चाहिँ 2,13,000 घटाउँदा 1,87,000, 1,87,000 आउँछ, 1,87,000। र यति गरिसकेपछि हाम्रो चाहिँ बजेट हिसाब खाता तयार हुन्छ। र सरस्वती भन्ने क्रममा चाहिँ मैले के भन्छु भन्दा सुरुमा दिएको जुन यो हाम्रो बजेट वार्षिक बजेटलाई क्रमशः स्वीकृत आर्थिक वर्षको विनियोजनमा क्रमशः लेख्ने, माथिको शीर्षकहरू भइहाल्यो। त्यसपछि जम्मा कायम भएको बजेट लेख्ने, त्यसपछि अब क्वेसनमा निकासा खण्डलाई निकासामा लेख्ने, खर्चलाई खर्चमा लेख्ने, अरू केही पनि आउँदैन निकासाले। र एउटा कुरा के गर्ने भन्दा पेस्की दिएको अवस्थामा लेख्ने नै, पेस्की चाहिँ फस्यौट गरेको अवस्थामा लेख्न पाइन्छ, तर दिएको अवस्थामा चाहिँ त्यसको इन्ट्री गर्न पाइँदैन। र त्यही तरिकाबाट गर्ने, क्रमशः गोसरा भाउचर अनुसार नै गर्ने। भने लास्टमा चाहिँ हाम्रो के गर्ने भन्दा कार्तिकसम्मको जम्मा निकासा, जहाँ चाहिँ यो जुन अर्को मल दिएको छ भने त्यसको चाहिँ एकदमै कार्तिकसम्मको असोजसम्मको निकासा कति छ, असोजसम्मको खर्च कति छ, कसरी लेख्ने भन्ने कुरा त मैले बताइसकेँ। र त्यसबाट चाहिँ के गर्ने भन्दा जुन जम्मा कायम भएको बजेटबाट जम्मा कायम भएको खर्च घटाएर बाँकी बजेट निकाल्ने। जस्तै जम्मा कायम भएको बजेट 9,78,000, क्रमशः यति हो भने खर्च 3,50,000 हो, जसमा क्रमशः यति हो। यो कुरा यो एउटा मल चाहिँ जम्मा मल हो, यसरी सम्झिनु पऱ्यो। यति गरिसकेपछि हुन्छ। र भिडियो पनि निकै लामो भइसकेको छ, त्यसैले यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। र यो भिडियोमा कुनै समस्या छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल जाँदा जाँदै यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन पनि अल अन गर्नुहोला र यो भिडियोलाई चाहिँ एक लाइक पनि गर्नुहोला। हस् त, धन्यवाद।